गुड मर्निङ, जय मसीह सम्पूर्ण प्रभुको जनहरूमा। अनि फेरि पनि यस समय सुन्दर बिहानी तपाईँ र मलाई दिनुभयो र मेरो एकाउन्टमा जोडिनुभएका अनि दाजुभाइ अनि दिदीबहिनी है जति पनि हुनुहुन्छ, टसी दिलले फ्याफुल्ला सेवा दर्शन भन्न चाहन्छु, साथै नमस्कार भन्न चाहन्छु। अनि यहाँनिर आजको वचन अनुसार चाहिँ यशैया 50 अध्यायको 7 पदमा चाहिँ यहाँनिर यशैया अगमवक्ताले परमेश्वरसँग यसरी कुरा गर्नुभएको छ अनि यसरी बिन्ती गरेको छ। यशैया अगमवक्ताले चाहिँ परमेश्वरको सामान्य यहाँ यस्तो लेखेको छ, म शर्ममा पर्ने छैन, किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। यहाँनिर चाहिँ एकदम जोसको साथले यहाँनिर यशैया अगमवक्ताले परमेश्वरसँग बिन्ती गरिएको छ है। कुनै कुरामा चाहिँ डराउने छैन अनि कुनै कुरामा चाहिँ डराउँदैन थियो यशैया अगमवक्ता है, किनकि यशैया अगमवक्ताको साथमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि यहाँनिर तल यस्तो लेखिएको छ, यसर्थ मैले मेरा मोडा दर्शन चमक जस्तै स्थिर पारेको छु। यहाँनिर चाहिँ उसको एकदम बोली चाली हैन, अनि उसको रीतिरिवाज हैन, उसले गर्ने कामहरू है, एकदम मुहारमा चाहिँ के हो त एकदम उज्यालो, एकदम खुसी देख्थ्यो है, देखिन्छ है। जस्तो सुकै कष्टमा पनि परमेश्वरले सहायता दिएको कारण चाहिँ उसको चाहिँ के हो त, ऊ चाहिँ दुखीको समयमा अनि कष्टको समयमा अनि चिन्ताको समयमा, अभावको समयमा चाहिँ ऊ मोशा चाहिँ के हुन्थ्यो, एकदम खुसी भएको अनुहार बनाउँथ्यो है, मुहार खुसी भएको महसुस बनाउँथ्यो। अनि यहाँनिर तल यस्तो लेखिएको छ फेरि पनि, र म जान्दछु कि म लाजमा पर्ने छैन। आमेन है। यहाँनिर चाहिँ यशैया अगमवक्ताले चाहिँ परमेश्वरलाई यसरी एकदम उत्साह बिन्ती बिसाएको छ है, म चाहिँ कुनै कुरामा चाहिँ कुनै त्यो नराम्रो कुराहरूमा चाहिँ म संसारको कुराहरूमा अनि संसारको विधि विधान मानिसले बनाएको कुराहरूमा चाहिँ ऊ मोशा अगमवक्ताले चाहिँ के भन्थ्यो त, परमेश्वरको सामुन्ने लाजमा पर्ने छैन भन्नुभएको छ है। किनकि हामी लाजमा पर्ने त केवल परमेश्वरको योजनामा अनि परमेश्वरको कुराहरूमा, परमेश्वरको आज्ञामा चाहिँ हामी